हाम्रो मिङमारले ड्राइभिङ ट्रायलमा
ट्रायलको लागि प्र्याक्टिस गरिरहेको छौँ। यसरी रुममा चाहिँ हामी यसरी जानुपर्छ है साथीहरू। यसरी यहाँ चाहिँ एकनास, यहाँ चाहिँ फेरि स्टार्ट बन्द हुनु हुँदैन। यो चाहिँ जिगज्याग पनि भन्छ, स्पिड ब्रेकरहरू धेरै भएको ठाउँमा। अनि त्यसपछि यहाँबाट हामी सिधा यसरी एटमा प्रवेश गर्छौँ।
सिधा होइन, घुमेर हो यो।
अनि त्यही त होइन, मैले भनेको चाहिँ एटमा छिर्छौँ काहीँ न हजुर। अनि त्यसपछि यहाँ चाहिँ छुन सक्छ, किनकि यो चाहिँ एटमा लाइनमा छुयो कि फेल गराइदिन्छ
गयो। यो चाहिँ छुनलाई होइन।
अनि त्यही भएर यो यसरी छुन्छ भनेर एकदम बिस्तारै, एकदम बिस्तारै यसरी घुम्ने, ऐना हेर्ने, अनि त्यसपछि यस्तो गरेर है साथीहरू। ओहो, बाइकले के भयो, के भयो साथी? बाइक घुमाउँदो रहेछ।
कारको एटमा बाइकको एट घुमिरहेछ।
अनि त्यसपछि यसरी बिस्तारै घुमाउने, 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 रोक्नुहोस्।
ल्याएर हान्दैन।
अनि त्यसपछि यस्तो तरिकाले स्वात्तै ल, कसले हानिदियो त्यहाँनिर, फेरि लडाइसकेको छ एउटा।
उत्तानो परेछ।
ओहो, बाइकको त्यहाँ हो नि त्यो साथी, तर के गर्नु, कन्ट्रोलै रहेन रहेछ साथीको।
खुट्टा। बल र छैन रहेछ बाइकको, बाइकको बल छैन रहेछ।
अनि त्यही भएर
बाइक पनि थोत्रै रहेछ।
यसो त मेरो टाइम सक्छ त साथी।
गुडाउने बेला भएछ।
दङ्गै होस् दुनियाँ देखेर यो माया, दिल चोरी लानेलाई हो, मन चोरी लानेलाई यो जोबन दिउँला हो जिन्दगीभरिलाई।
स्टार्ट गर्नलाई अर्कै मान्छे चाहियो।
जस मलाई सबै थ्योरी चाहिँ थाहा छ, तर मेरो अलिक प्र्याक्टिकल छैन साथीहरू। तर पनि म प्र्याक्टिकलमा पास हुने कोसिस गर्दैछु। अनि यहाँ चाहिँ यसरी छुनु हुँदैन। हामीले एक राउन्ड चाहिँ हानिसक्यो, अब हाफ राउन्ड हानेपछि हामी उकालोमा जान्छौँ है साथीहरू। ओहो, फेरि आउनुभयो नि त सरहरू।
ओखो नि त। ल जाम जाम, अर्को दिशामा गइसक्यो। यो भाइले डिस्टर्ब गर्दैछ।
यो यसरी छुन्छ भने अनि तल तल च्यापेर जाने, अनि त्यसपछि धेरै स्पिड जानु हुँदैन, अनि यसरी घुमाउने है। अनि त्यसपछि यसलाई यसो गर्ने, अनि त्यसपछि यताबाट यसरी छिर्ने। अनि त्यसपछि अब हामीले एक राउन्ड आधी सकिसक्यौँ है साथीहरू। अनि त्यसपछि हामी
एट सक्यो, अब उकालोमा।
उकालो सक्यो, तर उकालोमा अलि प्र्याक्टिकल पुगेको छैन, तर यसपालि I will
try your best. झन्डै पुगेन कि क्या हो, पुगेछ।
स्टेप छुइसक्यो।
यहाँनिर रोकिया छ। Hand brake down.
यस्तो ह्यान्ड ब्रेक डाउन गरेपछि यसरी उठ्छ, अनि ओह्रालोमा यस्तो तरिकाले रोकिदिने। वाउ, एकदम ठिक ठाउँमा रोक्यो भन्ने त म भन्दिनँ।
फेरि रोक्यो। पर्फेक्ट।
अनि त्यसपछि हामी एलब्याकमा जान्छौँ सिधै है साथीहरू। एलब्याकमा फेरि दिदी हुनुहुँदो रहेछ। दिदी हुनुभयो कि धेरै ढिलो गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
गाह्रो छ।
हेलो साथीहरू, आज चाहिँ हाम्रो चाहिँ एल ब्याग चाहिँ होइन अलिकति त्यो झिकझ्याक भएर धेरै भएर त्यसको भिडियो बनाउनु पाएन। एल ब्यागको मात्रै बाँकी छ, त्यो चाहिँ अब आउँछ फेरि पनि। अहिलेसम्म जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ अनि हेरिरहनु भएको छ, सबैजनालाई धन्यवाद। यस्तै गरी हेर्दै हेर्दै गर्नुहोस् अनि हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। अनि त्यसपछि साथ सपोर्ट गरिदिनुहोस्। अनि त्यसपछि यो अब यस्तै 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 नै छ क्या यो सिक्ने चाहिँ। भिडियोमा हेर्दा चाहिँ तपाईँहरूलाई अलिक अप्ठ्यारो जस्तो फिल होला, तर त्यति गाह्रो पनि छैन, इजी नै छ सबै कुराहरू होइन। थोरै थोरै ट्रिकहरू हुन्छ, त्यो ट्रिकहरू गऱ्यो भने चाहिँ सकिन्छ। Okay, thank you so much, love you all.